हेर्नु त त्यहाँ उठ्यो उफ्रिएको।
अनि यो पानीले जताभावी खोलेर घरहरू भित्रभित्र पानी पस्ने, अनि यो रोडले चाहिँ यो हेरेन, वास्ता गरेन। अनि यहाँ एकजना व्यक्तिले चाहिँ नि रोडको मान्छेहरू ल्याउँदै यहाँ खाजा खुलाउँदै गर्थ्यो पहिला पहिला पनि। त्यो हामीलाई यस्तो होला भन्ने हामीलाई थाहा भएन। अब उहाँले रहेछ रोकेको, हामीले अहिलेसम्म कुन व्यक्तिले रोक्यो होला भन्ने हामीलाई थाहा थिएन। अहिले बल्ल स्पष्ट थाहा पाइयो कि यो रेम्बो टावरको साउले रोकेको रहेछ भन्ने हामीलाई थाहा भएको। नालीको निकास दिनको लागि पहिला नाली यहीँबाट थियो, यो बाटोको 30 मिटर भित्रै अहिले रोडले खन्दैछ। उहाँले मेरो जग्गा जान्छ भनेर खन्न दिनुभएको छैन। अनि के यो पैसावालाको मात्रै देश हो? यो हामी नागरिक
हुन्छ, यो विषयमा
मैले रोड रोक्ने चाहिँ मेरो कुनै हैसियत पनि होइन, रोड रोक्ने मेरो उद्देश्य पनि होइन। मैले सिर्फ कुनै पनि नोक्सान मानवीय क्षति नहुने गरेर बनाऊ भनेको छु। अहिले पनि यहाँ जति खनिएको छ दोहोरै पक्ष चाहिँ माटो माटो छ। अहिले यत्रो बाढी आइरहेको बेलामा माटो त भत्काउँदै बगाउँदै लान्छ र दोहोरै चाहिँ ठुलो भड्खारो हुन्छ र सडक समेत नोक्सान हुन्छ र नजिकै रहेको रेस्टुरेन्टको भित्र चाहिँ पानी बस्छ। रेस्टुरेन्टको वाल त होचो छ, लगभग 5-6 फिटको वाल भन्दा माथि बाटो भएको हुनाले त्यो सबै पानी भित्र जाने भएर मैले चाहिँ अवरोध गर्न खोजेको। अवरोध पनि होइन, यो सही निकास के निकालौँ भन्दा अहिले चाहिँ पक्की नाला बनाउने सम्भव अहिले छ देख्दिनँ मैले।
तपाईँको माग के हो? तपाईँको माग के हो?
सम्भव छ त्यो गरौँ, सम्भव छैन भने ह्युम पाइप राखेर पानी निकास गरौँ, खनेर पास गरौँ। पास गर्नेमा मेरो कुनै चाहिँ दुविधा छैन, कुनै चाहिँ विरोध छैन। पास गर्नुपर्छ, तर चाहिँ ह्युम पाइप राखेर मात्रै पास गरौँ भन्ने मेरो आशय हो। खुला राख्न हुँदैन, मेरो भनाइ त्यति हो। जुन पुलकै जग खनेर लाने भन्ने चाहिँ जुन भइरहेको हुँदा पुल एक त पुल खतरामा छ, दोस्रो कुरो पुलसँगै जोडिएको मेरो जग्गा दोहोरो खतरा भएको कारणले मात्रै मैले यहाँ विरोध गरेको। वडा अध्यक्ष बिरामी हुनुहुन्छ, उहाँ बिरामी भएको भएर आउनु सकिनँ, त्यहाँ सही निकास निकाल्नुपर्छ। अहिले भन्ने बित्तिकै पक्की बनाउन सकिँदैन, यो चाहिँ इन्जिनियरले जान्ने कुरो हो भनेर उहाँले इन्जिनियरलाई पन्छाउनु भयो।
यिनीहरू तपाईँका दाजुभाइ हुन् कि होइन दाइ?
कसले होइन भने हेरिसकेको छु मैले,
एकपल्ट हेरिदिनुहोस् न तपाईँले, हेर्नुहोस् त यहाँ, एकपल्ट
होइन, हामी
धेरैपल्ट हेरेको छु, हेरिसकेको छु।
हेरिदिनुहोस् त दाइ, हाम्रा दाजुभाइ हुन् कि होइन यिनीहरू?
हाम्रो घर छ, घरभित्र पानी पसेर हामी तिरपाल मुनि बसेछौँ क्या।
हामीले केही व्यवस्थित गर्न सक्छौँ कि भन्ने उद्देश्यले चाहिँ हामी आएका छौँ। एकदम ठुलो फोहोरा चाहिँ उठिरहेको छ अहिले। नमस्कार दर्शकबिन, म सफल सुवेदी र आज चाहिँ हामी याम्दी पुलमा रहेको छौँ र याम्दी पुलमा चाहिँ हामी आउनुको कारण भनेको भिन्न रहेको छ। यहाँ एकदम पानीको वर्षा भइरहेको छ, वर्षा परिरहेको छ। अहिले लगभग 2-3 दिनबाट भयो एकदमै भारी वर्षा भइरहेको छ र यो भारी वर्षा हुने समयमा सम्बन्धित निकाय जसले दुखीको लागि सहयोग गर्छु भन्ने मान्छेहरू घरमा बसेर कफी चिया खाएर बसिरहेका छन्, तर ती दुखीहरू भने आफ्नो आँगनमा आफ्नो कोठाभित्र छिरेको पानीलाई एउटा सानो टोकरीले निकाल्दै बाहिर फालिरहनु परेको अवस्था रहेको छ। र यही विषयमा हामीलाई खबर आएपछि हामी याम्दी खोलानिर आएका छौँ र यहाँ मान्छे हिँड्नलाई बाटो रहेनछ, यहाँ पानी बग्ने रहेछ। वर्षाको समयमा मान्छेहरूलाई हिँड्न हुँदैन, पानी हिँड्ने बनेर चाहिँ यहाँ बाटो बनाइएको रहेछ। यो विषयलाई चाहिँ आज हामी उठाउन चाहिँ याम्दीमा आएका छौँ र यहाँ चाहिँ जुन बाटो निर्माणको कार्यमा र बाटो निर्माण कार्य बाटोमा आएको पानी तल खोलामा फाल्ने विषयमा चाहिँ एउटा विवाद उठिरहेको छ र यो विवाद के का लागि छ, कस्तो छ र यसको समस्याको समाधान कसरी हुन्छ भन्ने विषयमा हामीले लिएर आएका छौँ। र यतापट्टि हामीले रेनबो ट्राउट रहेको छ र यहाँबाट चाहिँ पानी निकास तल खोलामा फाल्ने भनेर चाहिँ पाइपलाइनको लागि चाहिँ एउटा कुरा गरिएको छ। पाइप हालेर मात्रै पानी तल फाल्ने भनिएको छ र यतापट्टि अर्कोपट्टि स्थानीयवासीहरूले चाहिँ अहिलेको लागि तत्कालको लागि हाम्रो घरमा छिरेको पानीलाई व्यवस्थापन गरौँ अनि पछि मात्रै पाइप हालेर बर्खा सकिएपछि पानी नपरेको समयमा पाइप हालेर तल पानी फालौला भन्ने कुरा आएको छ। यो दुईजना बिचको यो दुईटा कुरालाई चाहिँ अब बिचमा सम्बन्धित निकायले के भन्छ, यसको समस्या कसरी गर्छ भन्ने कुरालाई चाहिँ हामीले लिएर आएका छौँ। हामीले सुनेछौँ अहिले चाहिँ स्थानीयवासीको
जबरजस्ती ल्याएको भए आफै आउँदैन।
जबरजस्ती के हातमा समातेर ल्याएको कुरा हो?
यो जबरजस्ती होइन, उहाँले जबरजस्ती गरेर रोक्नु भएको यो, उहाँले जबरजस्ती रोक्नु भएको यो जबरजस्ती ल्याइएको होइन। हामीले डोजर नाम्रो हालेर बोकेर ल्याएको हो र यहाँ डोजर आफै चल्छ।
यो बाटो बनाएको चाहिँ आज एक दिनभित्रै होइन, यो बनाएको 2 वर्ष भइसक्यो।
2 वर्षसम्म उहाँहरू चाहिँ केही पनि बोल्नु भएको छैन, यहाँ केही असर गरेको छैन। बाटोसँग सोद्धाखेरि पनि अर्को साइडको नाला किनभने पुलतिर उकालो छ, अर्को साइड ओह्रालो छ, त्यो भएर पुलतिर चाहिँ जाँदैन, अर्को साइडबाट जान्छ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको। अहिले चाहिँ यो मिलन चोकदेखिको भल आएको कारणले मात्रै यहाँ डुबान देखिएको, अहिले त्यस्तो समस्या छैन। र यो फेरि अहिले
समस्या छैन भने तपाईँ किन घरिघरि मिटिङमा किन जम्मा हुन्छ? तपाईँ किन घरिघरि मिटिङमा जम्मा भएको त?
होइन, यो समस्या हुन्छ भनेरै देखेर हामीले मिटिङ बोलाएको।
किन घरिघरि तपाईँ मिटिङमा जम्मा भएको? यो कुरा तपाईँले पनि राख्नु भएको होइन? हिउँदमा पनि हामीले डोजर ल्याएको होइन, बर्खाभरि कतिचोटि मिटिङ बस्नुभयो? तपाईँको घरमा, तपाईँको होटलमा बसेको होइन मिटिङ?
खनिदियो बाटोहरू जथाभावी गरेर, अनि यो नाली राम्रोसँग बनाइदिएन, ढलान पातलो भयो, त्यो भएर अनि यो पानीले जथाभावी खोलेर घरहरू भित्रभित्र पानी पस्ने। अनि यो रोडले चाहिँ यो हेरेन, वास्ता गरेन। अनि यहाँ एकजना व्यक्तिले चाहिँ नि रोडको मान्छेहरू ल्याउँदै यहाँ खाजा खुलाउँदै गर्थ्यो पहिला पहिला पनि। त्यो हामीलाई यस्तो होला भन्ने हामीलाई थाहा भएन। अब उहाँले रहेछ रोकेको, हामीले अहिलेसम्म कुन व्यक्तिले रोक्यो होला भन्ने हामीलाई थाहा थिएन। अहिले बल्ल स्पष्ट थाहा पाइयो कि यो रेम्बो टावरको साउले रोकेको रहेछ भन्ने हामीलाई थाहा भयो। नालीको निकास दिनको लागि पहिला नाली यहीँबाट थियो, यो बाटोको 30 मिटरभित्रै अहिले रोडले खन्दैछ। उहाँले मेरो जग्गा जान्छ भनेर खन्न दिनुभएको छैन। अनि यो रोडमै हो क्या यो जग्गा त फेरि 30 मिटरभित्रै खन्दैछ रोडले, हामीले उसको जग्गामा खनेको पनि छैन, खन भनेकै छैन। हामीले कसैलाई क्षति भएर कसैलाई नोक्सानी गर्ने भनेको होइन, हामीलाई पनि हुन पर्यो, अरूलाई पनि हुन पर्यो। यसले कसैलाई मानवीय क्षति नगरोस् र यो पानीले निकास पाओस् भनेर हामी यहाँ आएको अहिले।
तपाईँहरूको माग के त? तपाईँहरूको भनाइ के त?
हाम्रो माग, हाम्रो घर अब आज रातभरिको पानीले हाम्रो घरभित्रभित्र पानी पसेर हाम्रो सामानहरू पनि हेरिसाध्य छैन। वडा अध्यक्ष बिमारी हुनुहुन्छ, हामीले वडा अध्यक्षलाई पनि फोन गरेको, रोडकोलाई पनि फोन गरेको, रोडको मान्छेहरू आउनु भएको छैन। अनि हामीले चाहिँ नि तिरपाल हालेर उतो सडकको छेउमा अलि उच्च परेको डाँडामा तिरपाल हालेर हामी त्यहाँ सुतेछौँ अहिले। त्यो घरमा अब बसी खाने छैन, अब भरे नि अब पानी पऱ्यो, अब फेरि घरभित्र पस्छ, नाली नै पस्छ क्या। अनि यो नालीको कमी कमजोरी यो अलिकति हेर्ने निकायको कमजोरी हो कि यो हाम्रो सरकारकै फितलो हो कि यो सरकारी अब यो इन्टरनेसनल राजमार्ग हो नि त यो त, यो हेर्नलाई यो बनाउनलाई अलिकति राज्यले पनि ध्यान नदिएको हो कि जस्तो मलाई लाग्ने क्या।
तपाईँहरूले वडा नम्बर 25 को वडा अध्यक्षसँग यो विषयमा केही कुराकानी गर्नुभएको छ कि छैन?
यो विषयमा हाम्रो फाइल त कति गछ कति गछ।
अध्यक्षले के भन्नुहुन्छ? वडा कार्यालयले के भन्छ?
वडा कार्यालयले यो पानीको निकास हिउँदोमा हुन्छ भन्नुहुन्छ। हिउँदोमा अहिले बर्खामै मानवीय क्षति भइसकेछ भने हिउँदोमा यो निकास कहाँबाट निकाल्ने हो त? यो सरकारी बजेटकै हो, यो रोड सडकले हो यो बनाएको। यो अहिले यो क्षति भएको पनि सडकबाटै हो। तर यहाँ एकजना व्यक्तिले यो अब 30 मिटरभित्र नै खन्दाखेरि पनि यो पानी यता जान नदिने, अनि यो पानी फर्केर माथि त जाँदैन नि त। यो पानी फर्केर माथि नगएपछि त घरभित्रभित्र पस्ने भयो। अनि यताबाट जाने उसले 30 मिटरभित्रै यो रोडको सडकको मान्छेले 30 मिटरभित्रै खन्न लाग्दाखेरि उहाँले रोक्नु भयो। उहाँले के भन्नुहुन्छ भनेपछि उहाँले अब हामीलाई तपाईँहरूले यहाँ अब मलाई हेमपाइप ल्याएर हालिदिनुहोस् भन्नुहुन्छ। त्यो माग हामीसँग होइन नि त, त्यो माग त उहाँले त सडकसँग राख्ने हो होइन। यो पहिला हामीले मिटिङमा पनि 2-3 वटा मिटिङमा सरलाई हामीले हुन्छ भनेर सरले पनि साइन गर्नुभएको छ। यो वडामा पनि गइसकेछ, सडकमा पनि गइसकेछ। अनि अहिले आएर यो रोडले यहाँ खन्ने बेलामा यो पानीको निकास दिने ठाउँमा अब यो सिद्धिन लागिसक्यो, खनेर 2 बकेट खन्यो भने सिद्धिन्छ। अनि यो ठाउँमा अनि उहाँले किन रोक्नु भयो त नि? यत्रो जनताको जिम्मा उहाँले लिनु सक्नुहुन्छ? अनि उहाँलाई मात्रै जोगाएर अनि यत्रो जनता मर्ने हो र? हाम्रो भनाइ त्यो हो क्या। अनि यहाँ खन्न दिनुहोस् भन्ने हामीले अपिल गर्दा गर्दा उहाँले जबरजस्ती खन्न दिन्न भनेर हामीलाई बोल्न दिनुहुन्न। अनि के यो पैसावालाको मात्रै देश हो? यो हामी नागरिक होइनौँ?
हुन्छ, यो विषयमा हामी यो रेनबो ट्राउटको साउ हुनुहुन्छ एकजना रुद्र सर हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्न गइरहेका छौँ। रुद्र सर, यो चाहिँ यहाँ जुन यो रोड निर्माण भइरहेछ नि, यो रोडको लागि निर्माण नगर्न भनेर तपाईँले रोक्नुभएको भन्ने कुरा यहाँको स्थानीयवासीले गरिरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, मैले रोड रोक्ने चाहिँ मेरो कुनै हैसियत पनि होइन, रोड रोक्ने मेरो उद्देश्य पनि होइन। मैले सिर्फ कुनै पनि नोक्सान मानवीय क्षति नहुने गरेर बनाऊ भनेको छु। अहिले पनि यहाँ जति खनिएको छ दोहोरै पक्ष चाहिँ माटो माटो छ। अहिले यत्रो बाढी आइरहेको बेलामा माटो त भत्काउँदै बगाउँदै लान्छ र दोहोरै चाहिँ ठुलो भड्कारो हुन्छ र सडक समेत नोक्सान हुन्छ र नजिकै रहेको रेस्टुरेन्टको भित्र चाहिँ पानी पस्छ। रेस्टुरेन्टको वाल त होचो छ, लगभग 5-6 फिटको वाल भन्दा माथि बाटो भएको हुनाले त्यो सबै पानी भित्र जाने भएर मैले चाहिँ अवरोध गर्न खोजेको। अवरोध पनि होइन, यो सही निकास के निकालौँ भन्दा अहिले चाहिँ पक्की नाला बनाउने सम्भव अहिले छ देख्दिनँ मैले।
तपाईँको माग के हो? तपाईँको माग के हो?
सम्भव छ त्यो गरौँ, सम्भव छैन भने ह्युम पाइप राखेर पानी निकास गरौँ, खनेर पास गरौँ। पास गर्नेमा मेरो कुनै चाहिँ दुविधा छैन, कुनै चाहिँ विरोध छैन। पास गर्नुपर्छ, तर चाहिँ ह्युम पाइप राखेर मात्रै पास गरौँ भन्ने मेरो आशय हो। खुला राख्न हुँदैन, मेरो भनाइ त्यति हो।
यो कोभिड-19को बेला तपाईँहरू यसरी भेला भएर नजिकै नजिकै बसेर यसरी विवाद गरिरहँदा होइन, एक त आफूलाई पनि खतरा छ, अर्को कुरा चाहिँ यो सम्बन्धित निकायमा तपाईँले प्रस्ताव राख्नुभएको छ, त्यो तपाईँको मागको कि यहाँ चाहिँ सबैजनाको अगाडि बोल्ने कराउने मात्रै गरिरहनु भएको छ?
सम्बन्धित निकायमा पनि मैले खबर गरेको छु, यहाँ पनि सम्बन्धित ठाउँमा म आएको छु। यहाँ मेरै अगाडि नखनिन्जेल मलाई थाहा थिएन, थाहा पनि थिएन। जब मेरो अगाडि आयो मैले खबर पाएँ, अनि बल्ल मैले यहाँ आएर कुरा गरेको। सम्बन्धित निकायमा पनि मेरो चाहिँ खबर भएको छ। र यहाँ चाहिँ फेरि पुलिसको के अरे जुन पुलकै जग खनेर लाने भन्ने चाहिँ जुन भइरहेको हुँदा एक त पुल खतरामा छ, दोस्रो कुरो पुलसँगै जोडिएको मेरो जग्गा दोहोरो खतरा भएको कारणले मात्रै मैले यहाँ विरोध गरेको।
तपाईँले सम्बन्धित निकायसँग कुरा गरेँ मैले भनिरहँदा कोसँग कुरा गर्नुभएको छ अहिले?
मैले वडा प्रहरी कार्यालयमा खबर गरेको छु।
तपाईँले वडा कार्यालयसँग कुनै
वडा समिति के अरे वडा कार्यालयमा पनि मैले खबर गरेको छु।
वडा कार्यालयले के भन्छ त?
वडा कार्यालयले सही निकास निकाल्नुपर्छ। त्यहाँ चाहिँ अब उहाँ वडा अध्यक्ष बिरामी हुनुहुन्छ, उहाँ बिरामी भएको भएर आउन सकेन, त्यहाँ सही निकास निकाल्नुपर्छ। अहिले भन्ने बित्तिकै पक्की बनाउन सकिँदैन, यो चाहिँ इन्जिनियरले जान्ने कुरो हो भनेर उहाँले इन्जिनियरलाई पन्छाउनु भयो। इन्जिनियरसँग कुरा गर्दाखेरि हामीसँग साधन त छ, तर अहिले भन्ने बित्तिकै हुँदैन। अब त्यहाँ हेरौँ, त्यो उहाँहरू जबरजस्ती गरेर के अरे डोजर लिएर जानुभएको छ भन्ने कुरो मैले बुझेको थिएँ।
भन्नाले वडा कार्यालयको माताहतभन्दा जबरजस्ती बलजस्ती यो डोजर आएर यो बाटो निर्माण भइरहेको हो। तपाईँको
उहाँहरू जान्ने कुरो हो, मैले जान्ने कुरो, मैले सुनेको कुरो हो, मैले सुनेको कुरा हो, मलाई थाहा छैन।
जबरजस्ती पनि हुन्छ, सडकको माल के अरे जबरजस्ती ल्याउन पाइन्छ जनताले?
अर्काको क्षति हुने गरेर जति क्षति भयो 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 भन्दा बाहिर एउटालाई जोगाउन
तर यहाँको स्थानीयवासीको भनाइअनुसार त तपाईँको एउटा रेस्टुरेन्ट बचाउँदाखेरि गाउँ नै डुबाउनु पर्छ भन्ने कुरा छ नि त।
यो बाटो बनाएको चाहिँ आज एक दिनभित्र होइन, यो बनाएको 2 वर्ष भइसक्यो। 2 वर्षसम्म उहाँहरू चाहिँ केही पनि बोल्नु भएको छैन, यहाँ केही असर गरेको छैन। बाटोसँग सोद्धाखेरि पनि अर्को साइडको नाला किनभने पुलतिर उकालो छ, अर्को साइड ओह्रालो छ, त्यो भएर पुलतिर चाहिँ जाँदैन, अर्को साइडबाट जान्छ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको। अहिले चाहिँ यो मिलनचोकदेखिको भल आएको कारणले मात्रै यहाँ डुबान देखिएको, अहिले त्यस्तो समस्या छैन।
समस्या होइन भने तपाईँ किन घरिघरि मिटिङमा किन जम्मा हुन्छ? तपाईँ किन घरिघरि मिटिङमा जम्मा भएको त?
होइन, यो समस्या हुन्छ भनेरै देखेर हामीले मिटिङ बोलाएको।
कतिचोटि मिटिङमा तपाईँ पनि बस्नुभयो, किन घरिघरि तपाईँ मिटिङमा जम्मा भएको? यो कुरा तपाईँले पनि राख्नु भएको होइन?
हिउँदमा पनि हामीले डोजर ल्याएको होइन,
बर्खाभरि कतिचोटि मिटिङ बस्नु
त्यो सबै गरेको अहिलेसम्म कोही पनि चुप न। अब यो कच्ची बनाएर बर्खा बेला छोड्नुहुन्छ त?
ए मान्छे मर्न लाग्यो के अन्त? मान्छे तपाईँ त ढुक्कले घरमा बस्नुहुन्छ, हामी त मर्न लाग्ने, हामी मरेको
म पनि त यही बाटो हिँड्नुपर्छ, म नबसे पनि बाटो त यही बाटो हिँड्नुपर्छ।
बाटो बनाउनु पऱ्यो,
बनाउनु पऱ्यो,
बाटो रोक्न भएन, पानी जान।
एउटा मात्रै कारण यहाँ चाहिँ यो डुबान भएको चाहिँ यहाँबाट नाला नभएर त्यति हो कि एउटा मात्रै कारण।
हिजो बाटो हिँड्न पाउनुभयो तपाईँ, हिजो बाटो बाटो हिँड्न पाउनलाई नै यहाँ गर्ने हो।
आज म पाउँछु त, आज म पाउँछु, आज म पाउँछु त, आज म पाउँछु ल भन्नुहोस्।
पानी फालेपछि पाउनु
ल यहाँबाट नाली ल कताबाट जाऊँ म? हेलिकप्टर लिएर जाऊँ?
कस्तो स्लेब हाल्न पर्यो नि दाइ।
मेरो घर जानु, हेलिकप्टर लिएर जाऊँ।
कसका घर कसले स्लेब हाल्छ दाइ? कसका घर कसले स्लेब हाल्छ?
अरूको घरलाई त पक्की नाला छ, स्ल्याब बनाएर जान्छ। मेरो घर कसरी जाने? मेरो घर त जानु पऱ्यो नि।
स्लेब हालिदियो कसैले? कसैले हाम्रो घर स्लेब हालिदियो?
सडकले बनाएको छ, सडकले हालिदियो।
बिहान उनीहरूले ल्याएर डोजर ल्याएर दिएर हामीलाई चाहिँ छोडेका
होइन, हामीलाई थाहा हुनु परेन, हामी होइन, मेरो घर अगाडि खन्दा मेरो बाटो रोक्दाखेरि मलाई थाहा हुनु पऱ्यो परेन? मलाई थाहा हुनुपर्छ परेन? तपाईँलाई थाहा हुनु मलाई थाहा हुनु
घरमा जाने पनि बाटो छैन, मेरो घरमा जाने बाटो छैन, किन बस्ती डुबाउनु भएन भन्ने मात्रै कुरा हो।
छैन त।
मेरो घरमा जाने बाटो छ, तपाईँले देख्नु छ?
होइन, त्यो मैले पनि मानेको छु, त्यो नमानेको होइन। योलाई निकास निकाल्नुपर्छ भने मैले पनि भन्छु, तर चाहिँ निकास निकाल्दा अर्कोलाई नोक्सान नहुने गरेर अर्कोलाई नोक्सान नहोस्
एकदम पोइन्टको कुरा निकाल्नुभयो। यसले गर्दा।
पहिला बस्ती बचाऊँ, त्यतापट्टि डुबानमा पर्छ भने त्यतापट्टि गएर ठुल्ठुला ढुङ्गा हालौँ, त्यतापट्टि के गर्न सकिन्छ अहिले गरौँ। सुन्नु होला, त्यता गरौँ, हामी पनि एकदम तयार छौँ दाइ। तपाईँको बस्ती पनि हामीले फाल्न खोजेको होइन, तपाईँलाई नि बाँच्नु पऱ्यो। हामी पहिला बस्ती बचाउनु पऱ्यो, तपाईँको चाहिँ के अरे घर पनि बचाउनु पऱ्यो। यता खोलापट्टिबाट सेपरेट लिएर जाऊँ, यही अप्ठ्यारो पर्छ भने ठुला ठुला ढुङ्गा हालौँ यहाँनिर, उता पानीले नबगाउने बनाऊँ, हामी तयार छौँ दाइ। क्या दाइ एउटा कुरा सुन्नु न, यी बासी तपाईँका दाजुभाइ हुन् कि होइन दाइ?
तपाईँ गहिराएर लान सक्नुहुन्न, हेर्नुहोस्, गहिराएर नलाने बित्तिकै पानी बग्दैन, फेरि यहीँ उसले बुझ्छ।
सुन्नु न, यिनीहरू तपाईँका दाजुभाइ हुन् कि होइन दाइ?
कसले होइन भने हेरिसकेको छु मैले,
एकपल्ट हेरिदिनुहोस् न तपाईँले, हेर्नुहोस् त यहाँ एकपल्ट
होइन, हामी
धेरैपल्ट हेरेको छु, हेरिसकेको
हेरिदिनुहोस् त दाइ, हाम्रा दाजुभाइ हुन् कि होइन यिनीहरू?
हाम्रो घर छ, घरभित्र पानी पसेर हामी तिरपाल मुनि बसेछौँ क्या अहिले।
छु। ल तपाईँको मात्रै तपाईँ नबोल्नुहोस्, उहाँले उहाँको भन्नुहोस् ल।
हेर्न हिँड्नुहोस् न, हामी तिरपाल मुनि
तपाईँले
सर अलिकति सामाजिक दूरी कायम राखौँ न, सामाजिक दूरी अलिकति दूरी कायम राखेर बोलाउँ न।
बसेछौँ क्या अहिले। ल हिँड्नुहोस्, हेर्न हिँड्नुहोस्, हामी तिरपाल मुनि बसेछौँ। अनि यो बाध्य हामी केले बनायो त?
सर अलिकति दूरी कायम राखौँ, दूरी कायम राखौँ है,
यो नालीले बनाएको नि त हामीलाई त। हामी तिरपाल मुनि बस्न बाध्य भएछौँ, घर छोडिदिएछौँ क्या हामीले, घरभित्र पुरा पानी पसेछ, हामीले घर छोडेर हामी तिरपाल मुनि बसेछौँ क्या अहिले।
दूरी कायम राखौँ है, अलिकति अलिकति अलिक टाढा भएर बोलाउँ।
अझै पनि भट्टलाई भेटौँ, जाम हिमपाइप लिएर आउँ, बनाऊँ न। हिमपाइप ल्याएर चाहिँ मैले हुन्छ त भनिसकेको छु।
यो ह्यान्डपाइप त तपाईँहरूले माग्नु भयो होला भनिसके, हामीले अस्ति नै छलफल गरेको होइन, हामीले छलफल गरेको पनि हो नि त।
होइन भनेको छ, मुखले भनेको छ, उनीहरूले छ पनि भने।
ह्यान्डपाइप ल्यायो होला भनेको हामीले अहिलेसम्म ल्याएको रहन्छ।
तपाईँहरू बस्नु त, हामीलाई थाहा हुन्न, आउँ कसरी थाहा हुन्छ त?
यो कमजोरी रोडको तपाईँहरूले किन, तपाईँहरू यहाँ चिया खुवाउन ल्याउनुहुन्छ अनि तिनीहरूलाई अहिले भन्न सक्नुहुन्न सर?
चिया त तपाईँ कहाँ आयो, तपाईँ कहाँ खाने हो, म कहाँ आएँ, म कहाँ खाने हो, पैसा तिरेर खाने हो, चित्ती खाने होइन कसैले, यो जहाँ पनि आउनु सक्छ।
भन्नुहोस् त यो। हो, अनि होइन चिनेको छैन भनेदेखि हामीले चिनेको छैन भन्नुहोस्, चिनेको छैन भन्नुहोस्, इन्जिनियर ओभरसेललाई चिनेको छैन भन्नुहोस्। होइन भने यहीँ आएर चिया खाने मास्टर त्यो इन्जिनियर ओभरसेललाई किन चिने छैन?
फोनै उठाउँदैन त के गर्ने भने अहिले पनि मैले 10 पल्ट फोन हानेर फोनै उठाउँदैन।
किन फोन गर्न मिल्दैन अहिले? यत्रो यत्रो एमडी बासी रुनी अनि तपाईँ मात्र हाँस्ने कुरो हुँदैन क्या दाइ, तपाईँ मात्र हाँस्ने कुरो हुँदैन, तपाईँले पनि एउटा निकास दिनपर्छ भन्ने कुरो हाम्रो हो क्या।
उहाँले नै हिजो आएर हेर्छु भनेर विवाद नगरौँ के।
त्यहाँको बाटो अहिले मेरो चाहिँ जग्गातिर त्यो नाला गयो भने तपाईँले जिम्मेवारी त लिनुहुन्न सर।
मैले जिम्मा लिँदैन, त्यो घर भनेर हामीले रोक्न पनि सक्दैनौँ सर। त्यसो भने अब
के पक्की बनाएर लैजाउँ, हिउँ पाइप हालौँ, पक्की नै बनाउन सकिँदैन, हिउँ पाइप हालौँ, हिउँ पाइप हालेर हाल्ने भने त मैले त यहाँ त होचो छ, यहाँ त औलो छ र पो यता आउँदैन, बस्तीको जिम्मा तपाईँले औलो छ आउँदैन, त्यहाँ त होचो छ यता आउँछ नि।
होइन यसो हो नि त, तपाईँ त्यत्रो बुझेको मान्छेले पुलिसलाई जिम्मा लिनुपर्ने हो। पुलिसको काम सुरक्षा दिने काम हो, यो नालीको जिम्मा लिने काम होइन क्या, यो त रोडले जिम्मा लिने हो नि त। तपाईँले जाने बुझे दाइ यता सुन्नु, तपाईँ यस्तो जाने बुझेको मान्छेले रोडको मान्छेलाई किन भन्नु भएन अहिलेसम्म?
रोडको मान्छे हुन पर्यो नि त, रोडको मान्छे होस्, म चाहिँ छोडिदिन्छु। रोडको मान्छेले यसरी लान्छ भनेर भन्नु पर्यो नि।
मेरो जग्गाबाट यसरी ल्याउँदैछ किन भन्नु भएन? यो त रोडले आफ्नो 30 मिटरभित्र खन्दैछ, तपाईँको जग्गामा खनेको छैन नि त, होइन र?
फोनै उठाउँदैन।
यो त रोडको आफ्नो जग्गामा खनेको छ रोडले,
सरले
अब कता जाने हो थाहा छैन दाइ, पानी पर्न लाग्यो, मान्छे कहाँ जाने हो थाहा छैन।
थाहा छैन
अब पानी आयो, मान्छे कहाँ जाने हो थाहा छैन।
होइन? घर हुँदा हुँदा बाटोमा तिरपाल हालेर बस्न बाध्य बनाएको यो नालीले होइन?
हिउँ पाइप हालौँ न,
हो नि,
अनि यो नालीको निकास दिन नहुने अनि यो दाइले रोकेर हुन्छ यहाँ?
डोजरहरू त यहीँ नजिकै छन्, हिउँ पाइप हालौँ।
एकजना तपाईँ एकजनाले गर्दा अर्कोको ज्यान जोखिन्छ भने तपाईँले पनि अलिकति बुझ्न पर्छ क्या दाइ, तपाईँले यसरी लैजानु भनेर देखाइदिन पर्यो नि त क्या।
भनिरहेको त नि। अब पानी पर्यो कसो गरी?
होइन, घर हुँदा हुँदा हामी तिरपाल मुनि बस्न बाध्य भएछौँ नि त। कस्तो नक्सा हो, कस्तो इन्जिनियरको नक्सा पास हो यो?
यो निकाल्न पर्दैन, यो निकाल्न पर्दैन, निकालिदिउँ न।
हेर्नु त त्यहाँ उफ्रिएको आमामामामा बोल्नु ब्याकग्राउन्डमा बोले मिल्छ त।
यसरी नै अहिले चाहिँ हामीले कुरा गरेर यो फोहोरालाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्छौँ कि भनेर चाहिँ डोजरसँग सम्पर्क गरेर चाहिँ यहाँ डोजरलाई ल्याएको छौँ। यहाँ चाहिँ जे पनि हुनसक्छ, त्यहाँ एकदमै पहिरै गइसकेको छ दर्शकबिनहरू। त्यो घरमा चाहिँ एकदमै नाजुक अवस्थामा पुगिसकेको छ त्यो घर, त्यो घरभित्र पानी छिरिसकेको छ। त्यसैले डोजरलाई ल्याएर हामीले केही व्यवस्थित गर्न सक्छौँ कि भन्ने उद्देश्यले चाहिँ हामी आएका छौँ। एकदम ठुलो फोहोरा चाहिँ उठिरहेको छ अहिले चाहिँ। यो रहेको छ हेम्जाको दृश्य, हेम्जामा यस्तो रहेको छ।